राज्यको ट्याक्स तिर्नु पर्दैन?
राज्य ट्याक्स तिर्ने हो नि,
किन नतिरिकन लगाएको?
चाहिँ सही साहबलाई पनि पिट्नुभयो।
सही साहबलाई पिट्नुभयो?
सही साहबलाई पिट्नुभयो यहाँ।
भन्न मिल्छ बा?
लगाइसक्नु नै भएको छ।
जेसिबी ल्याएर पर्ती छुटाउनु भन्नु मिल्छ तपाईँ जस्तो मान्छेले?
मैले उहाँलाई बारम्बार जानकारी गराएँ, उहाँको छोरालाई पनि भने, ए बाबा यो पर्तीमा डोजर नलगाइदिनुहोस् भनेर भने। उहाँहरूको दम्ब के भयो भने यहाँ
सम्झनाको 3-4 किता जग्गा किने, यो भाइलाई नै थाहा छ। अनि मेरो 68 नम्बर किता नि किने, 69 हाम्रो पूर्जा आउनलाई अब त्यो दोहोरो श्रेष्ठ भनेपछि हामी त्यो प्रोसेसमा छौँ।
चाहिँ पर्तीमा जेसिबी लाउने अझ छुट्याइरहेछौँ हामीले, बाटो हालिरहेछौँ। पर्तीमा बाटो हाल्न पाइन्छ? वडामा समन्वय गरेर हुन्छ?
ल पर्दैन होइन त तपाईँलाई बाटो?
पर्दैन, पर्दैन, किन हाल्नु पर्यो?
ल भइगयो,
सरकारी जग्गा तपाईँलाई के चासो त?
होइन, उनीहरूले यहाँको समितिले यहाँको गाउँको मान्छेले हालिदिनु भने होइन, समिति मान्छे होइन, यहाँका क्लबका अध्यक्ष।
को समिति?
चाहिँ सही साहबलाई पनि पिट्नुभयो।
सही साहबलाई पिट्नुभयो?
सही साहबलाई पिट्नुभयो यहाँ।
हजुर।
प्लटिङवालाले यहाँ उसको जग्गामा चाहिँ माटो गएछ भनेर चाहिँ विवाद गर्दाखेरि यहाँ कुट्नुभयो।
ए उहाँ
तपाईँको बाउको सम्पत्ति हो डोजर लाउनलाई? तपाईँको बाउको सम्पत्ति हो त्यो कि तपाईँले किन हो?
होइन, ठिक छ, हामीले किने पनि
अचम्म छ, पर्ती जेसिबी लाउन पाइन्छ?
होइन, यहाँतिरको
अनि छुट्याइदिया भन्न मिल्छ? समाउँदा चाहिँ भिड थियो, समाउँदा चाहिँ बढ्यो भनेर हुन्छ?
कतै भिड थियो, कतै
जग्गा समाउँदा। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउने, यता बस्नु, यता बस्नु। तपाईँलाई सोधिरहेको छु मैले।
तपाईँ प्रस्तुति नै किन गलत गर्नुहुन्छ? तपाईँलाई
को मान्छेले भने ल गर्नु भने यहाँको वडाबाट पनि भनेछन्।
हामीलाई त 23 किता नम्बर यहाँबाट पर्छ भनेको छ, यो किन जोत्नु भयो? 23 नम्बर किता चाहिँ डोजर किन लाउनु भयो? पर्ती नै किन जोत्नु भयो?
जङ्गल थियो त्यहाँ।
जङ्गल मास्ने अधिकार, डोजर लाउने अधिकार तपाईँलाई हुन्छ?
उयो यो हाम्रो त उयो बुढो मान्छे आएको हो, 69 भने यही भयो, त्योभन्दा हाइटको 68 नम्बर किता।
अनि सबै डोजर लाउन दिनुभएको अरे नि त। वडाको वडा अध्यक्षसँग सहमति गरेको छु भन्दै हुनुहुन्छ। यहाँ यो तल यो मिजारहरूको जग्गा लिएको प्लटिङमा ल आउनु, तुरुन्तै आउनु, यहाँ आउनु।
भयो, आगो लाग्यो भने कसले जिम्मा लिने हो?
तपाईँहरूले लाउनु भयो भने मात्रै हो, तपाईँहरूले लाउनु भयो भने मात्रै हो। आजसम्म भएको छैन, आजसम्म भएको छैन, तपाईँहरूले लाउनु भयो भने मात्रै हो।
सबैमा नमस्कार दर्शकबिन, तपाईँहरूमा अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 1 अन्तर्गत आइसकेका छौँ। पक्कै पनि यो दृश्यहरू हेरेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। अहिले हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 1मा रहेको यो जुन प्लानिङ गरिरहेको ठाउँमा तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटी लगायत कर्मचारीहरूको उपस्थितिमा आज यहाँ अनुगमन गर्नुभएको छ, जहाँ यहाँको जनताको गुनासो आए पश्चात प्लानिङवालाहरूले चाहिँ जुन अनुमति लिएको भन्दा बढी जग्गाहरू चाहिँ यहाँ खनिएको र डोजर चलाइएको भन्ने खबर प्राप्त भएपछि आज उपमेयर आफै फिल्डमा उत्रेर यस ठाउँमा आइसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ यो ठुलो अमाउन्टमा यो ठुलो जग्गा जमिनमा यहाँ चाहिँ डोजर चलेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेको छौँ तपाईँलाई। तपाईँहरूमा आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्लटिङ एकदम ठुलो ठुलो मात्रामा देखिरहेको छ। ल हेर्नुहोस्, यो एकदम ठुलो मात्रामा छ यो प्लटिङ। यहाँ हेर्न सक्नुहुन्छ, आमा प्लटिङ ठुलो छ। उपमेयर आफै फिल्डमा उत्रेर आज यहाँ हेर्नु भएको छ। कति छ त यहाँको अनुमति कति छ भन्ने कुरा पक्कै पनि उहाँले बताउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ।
समस्या एक नम्बरको यो पर्ती जग्गा हो। पर्ती जग्गामा जङ्गल पनि थियो, जङ्गल मासेर म त होला स्वीकृति लिएर गरे होला भन्नु भन्ठाने। आखिरी कतै पनि अनुमति नलिकन मिल्दैन।
त्यो जग्गामा स्वीकृति लिन मिल्दैन हजुर, त्यो नगरपालिकाले दिँदा नि दिँदैन, त्यति चाहिँ बुझिदिनु होला हजुरहरूले।
होइन, मैले वडा अध्यक्ष नै कोर्डिनेसन गरेको, वडा अध्यक्षले पनि त्यही भयो, म नगरले लिएको भनेर भन्नुभयो, नगरमा पठाएको छु, नगरले दियो होला भनेर भन्नुभयो। अनि पछि बुझ्दै जाँदाखेरि नगरपालिकामा बुझ्दाखेरि चाहिँ अब पर्तीको मिल्दैन, दिन मिल्दैन भन्नुभयो।
तपाईँहरू हो यहाँको? तपाईँहरू होइन, फेरि देखा परे है, नचिन्या भएर सोधेँ है।
अब कतिको स्वीकृति दिनुभएको छ, कति गर्नुभयो त्यो चाहिँ थाहा छैन। जम्मा लाग्छ 2 किताको मात्रै अनुमति लिएर यो सबै डोजर लाउनु भएको छ भने बुझिएको छ।
यहाँ दुई किताकै छ यो, 389 र 307, 300 कति हो, 89 र 307 जग्गा समाउने भनेर लिएको छ। तर यसमा नगरपालिकाले चाहिँ अनुमति चाहिँ कतिको दिएको छ भनेदेखि नगरपालिकाले दिएको अनुमति चाहिँ किता नम्बर
389 क्षेत्रफल 1 रोपनी 14 आना।
389को 1 रोपनी 14 आना क्षेत्रफलमा जेसिबी लाउने भनेर लेखेको छ। तर यहाँ एउटा चाहिँ के चाहिँ देखेँ मैले भने राजस्व चाहिँ 1 रोपनी भन्दा माथि, 1 रोपनी 14 आनाभन्दा माथिकै 48.75 आनाको चाहिँ राजस्व ल्याएछ भन्ने खाससँग पनि सोधेको थिएँ। 23 किता नम्बर 23 चाहिँ 2 रोपनी 2 आना प्रति जग्गा छ, त्यसमा पनि उहाँहरूले डोजर लगाएको भन्ने बुझियो। सँगसँगै अर्को 59 69 किता नम्बर चाहिँ यो चाहिँ नेपाल सरकारको दोहोरो श्रेष्ठता देखिएको भनेको छ, यसमा पनि 15 आना 2 पैसा जग्गा छ।
त्यो चाहिँ मेरो हो म्याम।
त्यो त्यो पनि त 62 सालमा दर्ता गर्न गएको, तर अहिलेसम्म दर्ता नदेखिएको, त्यो श्रेष्ठमा देखिन्छ।
दर्ता नदेखिएको मेरो आमाको नाउँमा मोही कायम भएको
हो, त्यो पनि डबल देखिन्छ, नेपाल सरकारको दोहोरो श्रेष्ठ भनेर देखेको छ।
हो।
त्यो पनि जेसिबी लगाएको भन्ने चाहिँ यहाँ उजुरी पऱ्यो भएर चाहिँ हामी अहिले फिल्डमा छौँ।
अनि 68 नम्बर नि मेरै हो, 68 नम्बर नि मेरै हो।
68 नम्बर कसको?
68 र 69 एउटै हो, क्लियर भनिदिनु पर्छ मेरो त
68 नम्बर ठिक छ, तर जेसिबी चाहिँ 68मा नि लगायो।
हो। 68 चाहिँ कुन हो हजुरको? उयो यो हाम्रो त उयो बुढो मान्छे आएको हो, 69 भने यही भयो, त्योभन्दा हाइटको 68 नम्बर किता यही नै होला।
हो, अनि त्यो त सिफारिस छैन नि त, जेसिबी अनुमति छैन नि त।
लाउने लिनु पर्यो नि सिफारिस।
हो, त्यो चाहिँ जेसिबी अनुमति लिएर स्वीकृत लिएर लाउनुपर्छ। अर्को चाहिँ 23, यो 23 किता नम्बरमा पनि जेसिबी लगाइयो, जहाँ चाहिँ जुन नेपाल सरकारको पर्ती जग्गा जङ्गल भनेको छ,
कति तिरेछन् के गरेछन् हाम्रो त कुरो के छ होइन, भएको कुरो भनेको आमाको नाउँमा श्रेष्ठ छ, दर्ता बाँकी हो होइन, दर्तामा हालेको दर्ता
त्यो दोहोरो छ, दर्तामा हालेको छ।
त्यही भन्नुभयो।
बाँकी
पुनर्विचार अदालतमा चाहिँ पुनर्विचार
हो। त्यसमा आउँछ हाम्रो पुर्जा क्लियर आउँछ।
ए उहाँहरू आउनुहुन्न रे,
हाम्रो आमाको नामै नभए हाम्रो आमा खड्ग कुमार ढकालको नाउँमा मोयानी छ, जोत भोग हामीले गरेको हो होइन।
छ, बगैँचा छ, छ छ मुयानी छ।
कति नम्बर भाइ?
रियल
यो जुन अहिले चाहिँ पर्ती भनेपछि जुन अहिले हामीले यो वाल लगाइरहेको छ, यो वालभन्दा उतापट्टि यो पर्ती जग्गा हो भनेपछि
पर्ती चाहिँ यो हो, वाल चाहिँ आबादी नै हो सर।
वालभन्दा उतापट्टि चाहिँ पर्ती भन्ने जग्गा यहाँका स्थानीयहरूले बताइरहेका छन् भने
यहाँ जङ्गल थियो, यो देख्नु पर्नु
यो चाहिँ किन सम्झाउनु भएको त उहाँले?
यहाँ चाहिँ यो पर्ती नै मासेको देखिन्छ।
कहाँदेखि छ पर्तीको?
पर्ती अब कहाँदेखि भनेर अब कसैलाई राखेर चाहिँ छुट्याएको छैन यो।
राउत दाइलाई
कसलाई छुट्याउनु भयो उहाँ प्लटिङवाला, उहाँलाई सोध्नु होला।
को प्लटिङवालाको?
उहाँ
तपाईँ हो फिल्डमै आउँछौँ भनेर आएको हो कि होइन? तपाईँ ओनर हो कि होइन भनेर सोध्दैछौँ हामी। प्लटिङवाला होइन? होइन भन्नुहुन्छ।
तपाईँ चाहिँ रेखदेख गर्ने मात्रै
हो होइन नि, उहाँ नै हो, उहाँको छोराले गरे। अब त्यो झुट बोल्ने कुरै भएन।
अनि खोइ त तपाईँको छोरा चाहिँ
अनि यो पर्ती जोत्न पाइन्छ?
सरकारी जग्गा यसरी त्यो त पाइएन नि त।
मैले उहाँलाई यो डोजर लाउनुभन्दा अगाडि पनि म इन्फर्म गराएको थिएँ, त्यो थिएन डोजर नलाउनुहोस् भनेको थिएन।
तपाईँको पुर्खौली प्रपर्टी हो पर्ती? यहाँ हेर्नु त, यो किता नम्बर त पर्ती नै भनेर भनेको छ। भर्खरै हाम्रो वडा सदस्यले पनि भन्नुभयो यो 23 किता नम्बर यहाँबाट पर्छ भनेको छ। यो किन जोत्नुभयो? 23 नम्बर किता चाहिँ यहाँ डोजर किन लाउनु भयो? पर्ती नै किन जोड्नुभयो?
जङ्गल थियो म्याम, फेरि जङ्गल थियो त्यहाँ।
जङ्गल मास्ने अधिकार, डोजर लाउने अधिकार तपाईँलाई हुन्छ?
अनि हजुर त फेरि पुरानो मान्छे, तपाईँलाई त सबै थाहा हुनु पर्ने यहाँको वस्तुस्थिति। ल नयाँलाई त थाहा भएन, हजुरलाई त थाहा छ नि त बुवा।
हजुर बुवा जस्तो हुनुहुन्छ हाम्रो, बाई ड्यु रेस्पेक्ट हामी कुरा गरिरहेछौँ। 23 नम्बर किता 2 रोपनी 2 आना छ। यो जनताको सम्पत्ति, तपाईँको नातिले पनि भोलि पर्ती भनेर खान भोगचलन गर्न पर्ने, केही गर्न मिल्ने, व्यवसाय गर्न मिल्ने त होइन नि यो,
त्यही त,
होइन
हो होइन नि? यो पर्तीमा तपाईँलाई जेसिबी लाउने अनुमति कसले दियो भन्नु त?
हजुरलाई त केही त थाहा होला नि त, छोराहरूले भने होला।
होइन, त्यो अब उनीहरूलाई थाहा होला।
एउटा त्यो छ, अर्को त त्यो फाइल ल्याऊ सुमन।
उनीहरूले
तपाईँले अनुमति लिनु भएको छ?
अब के के गरायो गरे होलान्, तर पर्ती छुट्याएर चाहिँ उ गर्ने हो गर्दाखेरिमा है।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नु,
अब व्यक्तिको
अहिले डोजर चलिसक्यो,
जेसिबी लाएर पर्ती छुट्याउँछु भन्न मिल्छ बा?
लगाइसक्नु नै भएको छ अहिले। जेसिबी लागिसक्यो, जमिन खारिसकियो।
जेसिबी लाएर पर्ती छुट्याउनु भन्न मिल्छ तपाईँ जस्तो मान्छेले?
जमिन त खालिसकियो
त्यो त नगरपालिकाबाट पहिला अनुमति लिएर यति छ म
अनुमति लिएर नि पाइएन।
अनि तपाईँले सुन्नु यहाँ बुवा,
सोमबार छोडिदिन्छु भन्न
छ,
यहाँ
पार्ने।
त्यो त छ नगरपालिकाको अनुमति।
हेर्नु, तपाईँले अनुमति के गर्नु भएको छ?
अनुमति रहेछ तर अनुमति थोरै कुरा छ।
1 रोपनी 14 आना भनेर 389 किता नम्बरको अनुमति लिनु भएको छ।
89।
तर यो चाहिँ 307 को पनि माग्नु भएको रहेछ, यहाँ चाहिँ 307 भनेको छ, तर यहाँ छैन। लिने बेला तपाईँले यो पनि हेर्नु पर्थ्यो। तर राजस्व चाहिँ तपाईँले 47 आनाको भनेपछि 307 चाहिँ तपाईँको पर्यो भन्ने लाग्छ मलाई। 48 आनाको राजस्व तिर्नु भएको छ, 48.75। त्यसैले 300 कति 7 यहाँ छुटे पनि तपाईँको अनुमति लिनुभएको छ भन्ने हामी बुझ्छौँ। त्योभन्दा बाहेक तपाईँको यो किताबमा हेर्नुहोस् त, यो नक्सामा तपाईँले अनुमति लिनुभएको यो किता लिनुभएको छ, यो दुईवटा किताको हो। ल कहाँ खाली छ मलाई देखाउनुहोस् त, खाली कहाँनिर छ देखाउनु त।
डोजर म्याम यहाँबाट लागेको छ है, यहाँबाट यस्तो यो पुरै डोजर लागेको छ, यति पुरै लागेको छ।
ल भन्नुहोस् त बुवा, तपाईँ एकदम बुवा समानको मान्छे हुनुहुन्छ, हजुर बुवाको एजको। ल मलाई यति आन्सर दिनुहोस् त, तपाईँले यत्रो जेसिबी लाउँदा तपाईँलाई अलिकति पनि यो उमेरमा सेतै फुलिसक्नुभयो, तपाईँलाई अलिकति पनि लागेन यो मैले पर्ती जग्गा चाहिँ छोराहरूलाई लाउनुहुन्न बाबु भन्नुपर्छ भन्ने?
यो नगर भन्नुपर्छ नि बुवा।
म तपाईँको छोरा पनि चिन्दिनँ, तपाईँ पनि चिन्दिनँ।
यो यहाँ डोजर लगाइरहनु भएको थियो, अनि मैले यो पर्ती चाहिँ नछुन्नुहोस् है भनेर चाहिँ मैले इन्फर्म गराएको मैले दुईचोटि उहाँको छोरालाई पनि उहाँलाई पनि।
मैले त केस हाल्न आएको, केस मुद्दा नगरपालिका के केस किन रोक्नु भनेर भन्नुहोस् त। ल भन्नुहोस् त। अर्को कुरा, राज्यलाई ट्याक्स नतिरिकन जेसिबी लाउन पाइन्छ त बुवा? ल भन्नुहोस् त, पाइन्छ?
पाइँदैन।
पाइँदैन। अनि किन लाउनु भयो भन्नुहोस् त? यो सबै किन, यो किन पेल्नुभयो? यो सबै ट्याक्स नतिरी किन पेल्नुभयो?
भन्नुहोस् त, तपाईँ यहाँको नागरिक हो नि?
होइन, यहीँको नागरिक
तपाईँ यहीँको नागरिक हो नि? हो। ल सोच्नुहोस् त, तपाईँले मलाई एन्सर दिनु के?
सम्झाएर चाहिँ पर्ती छुट्याउँदाखेरिमा
सम्याएर पर्ती छुट्याउन पाइन्छ?
पर्ती छुनै
पाइन्छ। तपाईँको एउटा बोट काट्ने अधिकार छ पर्ती जग्गामा? छ भन्नु त।
छैन।
अनि तपाईँले जेसिबी लाएर सम्याउँछु भन्न मिल्छ? आज भर्खरमा त्यस्तै केसमा लफडा गरेर आएको तपाईँहरू जस्तै प्लानिङ प्लटिङ गर्नेले पर्ती काटेर हालिदियो, अहिले जग्गा किन्नेले दुःख पाएर नगरपालिकामा लफडा गर्दै गर्दै ढिला भयो।
उहाँलाई माटो चाहिएको थियो, समाउनु भयो।
अनि तपाईँहरूले त्यो कुरा विचार विवेक गर्नु पुर्याउनु पर्दैन?
फोन गरेर बोलाउनुहोस् न।
बोलाउनुहोस् त हजुरको छोरालाई फोन गर्नुहोस् त।
यो नम्बर हो हजुरको छोराको? फोनै उठाउनु भयो भने त यो नम्बर हो।
गर्नुहोस् त फोन।
हजुरले गर्नु न एकचोटि। नगरपालिकाको टोली आएको छ।
कमसेकम जवाफदेही त बन्नु पर्यो नि नगरपालिकासँग।
यो हो अन्तिममा छोराको नम्बर।
20औं 30औं रोपनीमा चाहिँ डोजर लगाएको छ।
डोजर लगाउनु तपाईँ यहीँको स्थानीय?
म यहीँको।
तपाईँहरूले चाहिँ पहल गर्दा नि उहाँले मान्नु भएन?
मैले उहाँलाई बारम्बार जानकारी गराएँ, उहाँको छोरालाई पनि भने, ए बाबा यो पर्तीमा डोजर नलगाइदिनुहोस् भनेर भने। उहाँहरूको दम्ब के भयो भने यहाँबाट चाहिँ सही साहबलाई पनि पिट्नुभयो, सही साहबलाई पिट्नुभयो यहाँ
सही साहबलाई पिट्नुभयो?
प्लटिङवालाले।
प्लटिङवालाले यहाँ उसको जग्गामा चाहिँ माटो गएछ भनेर चाहिँ विवाद गर्दाखेरि यहाँ कुट्नुभयो।
ए, उहाँहरू
कुटेपछि अब हामीसँग जति तागत कोहीसँग छैन, अब हामीले जे गरे पनि हुन्छ भन्ने उहाँहरूको दम्ब हो। ल यति मात्रै बुझ्दछु।
प्लटिङको चाहिँ साउको हुनुहुन्छ?
साउनी उहाँ हो।
के नाम हो
उद्धव पण्डित।
उद्धव पण्डित भन्ने भनेपछि उहाँले अनुमति लिएर यो 1.5 रोपनीमा अनुमति लिएर 20 रोपनी जति प्रति सरकारी सम्पूर्ण जग्गा खारेर यहाँ रुख पनि काट्यो।
20 रोपनी भन्दा बेसी होला, जङ्गल मासियो, यहाँ ठुलो जङ्गल थियो यहाँ।
खोला पनि त रहेछ त्यहाँ।
साँच्चै नै दर्शकबिन, यो चाहिँ जुन प्लटिङवालाहरूले चाहिँ सार्वजनिक जग्गा नै खनेपछि यहाँबाट सामुदायिक वनै मास्यो भनेर देख्नु भएको थियो। यो रुखहरूका ठुटाहरू यहाँ देख्न सक्नुहुन्छ। साँच्चै नै सामुदायिक जङ्गलै मासिएको देखिन्छ। यो त साँच्चै नै तारकेश्वर नगरपालिकाको एउटा दुर्भाग्य पनि हो, जहाँ सामुदायिक वन स्वच्छ हावा खान पर्छ भनेर तारकेश्वर नगरपालिकाले बारम्बार बोट बिरुवा रोप्दै आइरहेको छ भने तर यहाँ भएका बोट बिरुवा पनि यसरी प्लटिङवालाहरूले मासिँदाखेरि जनताले के बुझ्ने भन्ने कुरा आज प्रश्न उठेको छ। सामुदायिक जङ्गलै आज यसरी मासिरहँदा साँच्चै नै तारकेश्वर नगरपालिका बोट बिरुवा रोपिरहँदा आज तर भइरहेको जङ्गललाई नै यसरी प्लटिङवालाहरूले मासिरहँदा तपाईँहरूलाई कस्तो अनुभूति भएको छ? साँच्चै नै जनता पीडितै भएको महसुस यहाँ आइरहँदा हामीले पनि देख्यौँ। यहाँका स्थानीयहरूले भन्नुभएको छ, हाम्रो स्वस्थ हावा खाने जुन यो बोट बिरुवा थियो त्यो नै हामीबाट वञ्चित गराइयो। प्लटिङवालाहरूलाई कसले दियो स्वीकृत? यहाँ त यतिसम्म भन्नुभयो कि तारकेश्वर नगरपालिकाले पैसामा बिकेर यो चाहिँ सामुदायिक यो वन जङ्गल र सार्वजनिक जग्गा नै मासियो भनेपछि आज तारकेश्वर नगरपालिकाको उपप्रमुख आफै फिल्डमा उत्रेर तारकेश्वर नगरपालिका गलत छैन है भनेर उहाँले जवाफदिता दिनुभएको छ भने आजदेखिबाट यो यहाँको प्लटिङ पनि रोक्ने चान्सेस हामीले देखिरहेका छौँ। के हो त वास्तवमै हामी यहाँका कुराहरू यहाँका उपमेयरसँग राख्नेछौँ। तपाईँहरूले हाम्रो भिडियो पुरा हेरेर साथ दिनुहोला।
सरकारी भनेको त राज्यको सम्पत्ति, अनि राज्यको सम्पत्ति पनि त्यस्तो गर्नुहुन्छ।
यो त हजुरले भन्नुपर्छ नि त, कम्तीमा पनि यस्तो छ है नानी हो, मैले त पहिलेदेखि देखिरहेको भोगिरहेको, यो गर्न मिल्दैन भन्नुपर्छ नि।
यस्तो हो क्या टङ्क सर, एटलिस्ट नि बुवा भनेको एउटा उमेर समूह हो नि त, उमेर समूह हो। एटलिस्ट नगरपालिकाले त व्यवसाय गर्नेलाई त रोकेको छैन नि त। अब तपाईँको चाहिँ 47-47जना जग्गामा सिफारिस लिएर यत्रो 17-18 रोपनीभन्दा बेसी जग्गा पेल्नु एउटा गलत हो। अर्को कुरा त उहाँ जतिको मान्छेले छोरा नाति भोलि त पुस्तान्तरण हुँदै जाने हो नि। आखिर हामी जाँदा पनि के जान्छ र, केही जाँदैन नि त। सधैँ पैसाले चल्दैन बुवा। यसरी पर्ती जग्गा यसरी फडानी गरेर जेसिबी लाएर भोलि तपाईँले ए भइहाल्छ नि चलिहाल्छ नि, मैले भनेको छु म नापी मालपोत सबै ठाउँमा रोका गरिदिन्छु। यस्तो नचाहिने काम पनि गर्न मिल्छ? पर्ती सार्वजनिक जग्गामा तपाईँहरू मोनोपोली हिसाबले जेसिबी लाएर सम्याएर राज्यको क्षति गर्न पाइन्छ? तपाईँले एउटा बोट त स्वीकृत नलिकन काट्न पाउनुहुन्न। देख्नु भएन निकुञ्जमा एउटा बोट काट्दा बेला हतकडी लाएर लगेको? तपाईँहरूले त नटेरे हो नि स्थानीय तहलाई, कि सबै वडाध्यक्ष सबैले नटेरेर हामी राज्य हो त भन्नु भएन नि त। वडाध्यक्षले पनि भन्यो होला, स्थानीय सरकार हो बुवा, सरकार हो, कानुनमा बस्नुपर्छ। तपाईँ जतिको मान्छेले तपाईँको छोराहरू आउनु भएको भए बेटर हुन्थ्यो।
रोकेर गएको हो कि भन्नु त?
त्यस्तो नि हुन्छ,
रोकेर नै आयो। त्यसरी तपाईँहरूले चाहिँ
त्यस्तो नि गर्ने भने क्या अचम्म लाग्यो।
उहाँको भनाइ नै अघि आयो नि त, म सम्याएर भनेपछि उहाँको नियत त खराब भन्ने त देखियो त।
छोडिदिन्छु भन्नु
एउटा टाइमसम्म पैसा चल्थ्यो, एउटा टाइमसम्म राज्यको हरेक निकायमा पैसा चल्थ्यो, अब चल्दैन। यति कुरा चाहिँ याद गर्नु, अब सधैँ चल्दैन। हामी जस्तो जनप्रतिनिधि नि तारकेश्वरमा छ भनेर बुझ्नुहोस् के।
इन्फर्म भइसक्यो, इन्फर्म भइसक्यो।
त्यति नै हो।
यहाँ आउने भन्ने चाहिँ इन्फर्म भइसक्यो।
आउँछु भनिरहेको छ।
होइन,
जहाँ भए पनि आउँदा बेटर हुन्छ नि त। उहाँहरू गलत गर्ने अनि त्यसपछि बोलाउँदा नआउने त कुरा भएन नि त। उहाँले स्पष्ट स्पष्ट भन्नु पर्यो नि, होइन? होइन पर्यो नि त।
अनि यो मानि प्लटिङ यहाँ नि उनी बनाउने हो बुवा, यहाँ माथि यो घरदेखि मुनि।
तपाईँले त होइन, यहाँ सुन्नु त बुवा, यहाँ सुन्नु बुवा, तपाईँले त रघु दाइले अघि यो 69 नम्बर मेरो भन्नुभयो, यो पनि डबल श्रेष्ठता देखेको भनेर लेखा छ ढड्डामा। यो त अहिले तपाईँहरूले प्लटिङ गर्न मिल्दैन, छुनै मिल्दैन। तपाईँहरूले त्यही त गर्नु भएको छ। र नेपाल सरकारले अदालतमा यसको मुद्दा विचाराधीन राखेको छ। तपाईँहरूको मुद्दा विचाराधीन छ, नेपाल सरकारले दोहोरो श्रेष्ठता देखेको भनेको छ, त्यो छुन मिल्छ? अब यो त अर्को त 23 नम्बर किता त कुरै गर्नु परेन, सर्लक्कै पर्ती छ भनेर म अहिले फोन गरिदिन्छु। अमिललाई सोधेको छु मैले, टोखाको अमिल। अनि त्यस्तो नि गर्न मिल्छ भने क्या। चाहिने काम चाहिँ गरौँ न भा, चाहिने काम चाहिँ गरौँ क्या, अरू केही कुरा होइन। लिटरली तपाईँहरूले लिगल रूपमा गर्नुभयो भने
यो प्लटिङ दर्शकबिन साँच्चै नै ठुलो अमाउन्टमा छ। हामीले तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँ जस्ताको त्यस्तै प्लटिङ देखाइरहेको छौँ। हामीले यो कुनै पनि बनावट गरिरहेका छैनौँ। र जुन आज तारकेश्वर नगरपालिकाको अनुगमन समिति उपप्रमुख आफै फिल्डमा उत्रेर साँच्चै नै यो ठाउँमा आइरहनु भएको छ। अहिले पनि डोजर चलिरहेको थियो भने अहिले हामी आएपछि यहाँ डोजर रोकिएको छ। यो साँच्चै नै 47 आनामा चाहिँ स्वीकृति लिएको भन्ने जानकारी प्राप्त भयो भने यहाँ चाहिँ यो लगभग लगभग 10-15 लगभग 20 हाराहारीको 20 रोपनीको हाराहारीमा यो प्लटिङ गरेको देखिरहेको छ भने यहाँ केही सार्वजनिक जग्गा पनि नष्ट गरेको एउटा जङ्गलै थियो भन्ने कुरा यहाँका स्थानीयहरूले बताइरहेको छ भने यहाँ पछि स्थानीयहरूलाई पनि जोखिम हुने गरी यहाँ चाहिँ प्लानिङ गरिरहेको छ। यो चाहिँ कसको आडमा भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। नेपाल प्रहरीहरू आउँदाखेरि पनि नेपाल प्रहरीलाई नै हातपात गरेको भन्ने कुराहरू यहाँ स्थानीयहरूले बताइरहनु भएको छ भने कतिसम्मको दम्ब भन्ने कुराहरू तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। साँच्चै नै अहिले तारकेश्वर नगरपालिकाको उपप्रमुख आफै फिल्डमा उत्रेर यो सबै हेर्दै हुनुहुन्छ भने साँच्चै नै यो 47 आनामा स्वीकृति लिएको जुन नगरपालिकालाई कर तिरेको भनिएको यस ठाउँमा अहिले यहाँ 15-20 रोपनी खण्डता र सार्वजनिक जग्गा सामुदायिक जङ्गलै मास्दाखेरि आज साँच्चै नै तारकेश्वर नगरपालिका रोएका छन्, यहाँका बासिन्दाहरू पनि रोएका छन्। तपाईँले हेर्नुहुन्छ यहाँ नेपाल प्रहरीले सधैँ सहित आएर रोक्दा पनि नेपाल प्रहरीलाई नै हातपात गरेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकबिन,
यसरी आएको घरेको नि त मापदण्ड होला नि, कति कति फिटको छ होइन? किनभने यो त सबैको हो नि त। वन भनेको त आज एउटा बिरुवा हुर्काउन कति गाह्रो भइरहेको दिन छ, अवस्था छ, अनि यो यसरी कहाँ मिल्छ?
गाह्रो हुन्छ। यो बाबा उहाँ शान्तिधाम बनाउँदाखेरि टङ्की अहिलेसम्म वन मुद्दा झेलिरहेछ।
अनि त्यो त समस्या हुन्छ।
एउटा मन्दिर बनाउन र जङ्गल खनानी गर्दाखेरि वन मुद्दा झेलिरहेछ भने यहाँ त उसको आफ्नो व्यक्तिगत स्वार्थको लागि हो नि त। ऊ त यहाँ करोडौँ रुपियाँ लिएर जान्छ, हामीलाई के फाइदा त?
त्यो बाको छोराहरू कहाँ आइपुग्नु भयो?
सम्झनाको 3-4 किता जग्गा किने, यो भाइलाई नै थाहा छ।
हो,
अनि मेरो 68 नम्बर किता नि किने, 69 हाम्रो पूर्जा आउनलाई अब त्यो दोहोरो श्रेष्ठ भनेपछि हामी त्यो प्रोसेसमा छौँ।
किने
पूर्जा नै किनिदियो।
हाम्रो पनि लिए उनीहरूले लिए भन्न खोजे, अब बैनाको सुरु भयो हाम्रो त्यता।
बैना गरे, अब उनीहरूको जग्गाको हकमा चाहिँ अदालतबाट चाहिँ पूर्जा बनाइदिएछ भने त्यो 69 उहाँहरूको भयो, भएन भने नेपाल सरकारको भयो।
अनि यतापट्टिको केस अनि है हो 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 क्लियर।
नेपाल सरकारले दोहोरो श्रेष्ठता भनेकै छ त अलरेडी।
त्यही त हाम्रो आमाको नाउँ क्लियर देखियो हुनाले हाम्रो दर्ता प्रोसेसमा छ।
छ, देखिन्छ देखिन्छ।
हो
अनि यतापट्टि यो कार्कीहरूको यहाँ कार्कीहरूको जग्गा उहाँहरूले किन्नुभयो। अब उहाँहरूले नगरपालिका गएर राजस्व तिर्नु भयो भएन त्यो थाहा भएन।
ठिक छ क्या दाइ, व्यवसाय गर्न पाइयो, तर इलिगल काम गर्न पाइएन भन्ने कुरा हो।
लास्टमा आएर केस चाहिँ नि कहाँ छेउ पऱ्यो भने यो पर्ती हानिसकेपछि चाहिँ नि केस आएको हो के, केसै चाहिँ नि यो पर्ती हानिसकेपछि आएको हो छैन।
हो हो, यो कतिको स्वीकृति लिएको, कति प्लटिङ गरे भन्ने यसको सरकार राख्दैन।
यो कति रोपनी हो, अब यो कति रोपनी उहाँहरूको लाल पूर्जाभित्रको जग्गा हो होइन, त्यो त उहाँहरूले तिर्नु पऱ्यो नि गएर होइन।
म पनि यसैलाई एक्सन ल्याऊ मैले। हो, पर्यो, राज्यलाई त कर तिर्नु पर्यो, पर्यो।
अब यहाँ कुरो आयो त अहिले राज्य छलीको कुरो आयो, अर्को कुरो सार्वजनिक जग्गाहरू मिचेको होइन, सार्वजनिक जग्गामा अब खन्यो अवैधानिक कुरो भएको थियो हो नि।
रासो चलेको कुरा हो। यो तपाईँहरू मिडियाहरूले चाहिँ यो ठुटाठाटी शुद्ध चाहिँ कैद गर्नु होला है, यो भिडियो बनाउँदाखेरि यो।
खै त्यो कतिको छ त्यहाँ? यस्तो हो कि हामीले त्यो गर्ने बेला सिफारिस ल्यायौँ।
यस्तो उस्तो कुरा नगरौँ न अङ्कल, कति आनाको लिएको ठ्याक्कै भन्नु न। प्लानिङ गर्ने व्यवसाय गर्ने मान्छेले त मैले यति आनाको लिएको भने ठ्याक्कै थाहा हुन्छ नि हजुर।
साँच्चै हामीले एउटाले नपुगेर अर्को पनि ल्याएको थियो होइन, एउटाकोले नभएर पछि हामीले अर्को पनि ल्यायौँ होइन।
ठिक छ, उहाँले सोधिरहनु भएको।
ए अर्को लिएको त नगरपालिका रेकर्ड छैन नि त, व्यक्तिसँग लिनुभयो?
व्यक्तिसँग किन ल्याउनु नगरपालिका एउटा किता छैन, दुईवटा किताको भए जस्तो लागेको छ होइन र?
यहाँ त एउटा मात्रै किता छ, हेर्नु त, एउटा मात्रै किता छ।
हजुरहरूसँग नि होला नि।
उहाँले ल्याएको हो क्या, सम्झना म्यामले ल्याएको हो,
ए।
300 300 300 सम्झना म्यामले ल्याएको रे।
उहाँको जग्गा हो उहाँले ल्याएको।
रक्दाई बोलाउनुहोस् त उहाँलाई, खै कहाँ गयो रक्दाई? त्यो सम्झना मिजारलाई फोन गर्नुहोस् त, फोन स्पिकर अन गरेर गर्नुहोस् त, कतिवटा किताबको ल्याएको सोध्नु पऱ्यो नि।
उहाँहरूसँगै होला त, सम्झना म्यामको।
ल ल, कल गर्नु, उहाँहरूसँग नम्बर छ नि, मागेर गर्नु न। जग्गा धनी नम्बर प्लटिङवालासँग हुँदैन?
हुन्छ नि,
कति हो नम्बर?
ल गर्नु गर्नु।
ल भन्नु त।
ल नभए खोजेर सरले गर्नुहुन्छ।
भन्नु त सर, भन्नु त।
कसको नम्बर भन्नु?
सम्झना मिजार।
एक नम्बरबाट।
ल कल गर्नु न इन्सपेक्टर साहबसँग सर।
ल
तपाईँले भन्नु।
समाउँदा चाहिँ भिड थियो, समाउँदा चाहिँ बढ्यो भनेर हुन्छ।
कतै भिड थियो,
जग्गा समाउँदा।
बस्नु न, बस्नु, यहीँ बस्नु।
यहाँ आउनु, आउनु।
बसिहाल्छु नि, कहाँ भागेको?
यहाँ आउनु, यता बस्नु, यता बस्नु। तपाईँलाई सोधिरहेको छु मैले।
तपाईँ प्रस्तुति नै किन गलत गर्नुहुन्छ? तपाईँलाई के गर् सोद्धा नि
जग्गा बेच्नु भारी छ प्लटिङमा जग्गा बेच्नु भारी छ।
ल कस्तो प्रश्न अनुसार भन्नु?
तपाईँले कति आना जग्गाको सिफारिस ल्याउनु भएको नगरपालिकाबाट? तपाईँले ल्याएको भन्दै हुनुहुन्छ प्लटिङवालाहरूले। तपाईँ त जनप्रतिनिधि पनि हो, कति आनाको सिफारिस ल्याएर जेसिबी लाउनु भएको? कहाँ हुनुहुन्छ तपाईँ?
मैले त मेरो जग्गाको मात्र ल्याउनु त।
तपाईँको जग्गा कति नम्बर किता हो हजुर? कहाँ हुनुहुन्छ अहिले? प्लटिङमा आउनुहोस् त एकछिन। तपाईँसँग सिफारिस छ भन्नुभयो उहाँहरूले, हामीले चाहिँ सिफारिस देखेनौँ। यहाँ चाहिँ 48 आना दुईवटा पूर्जाको छ। कति कति नम्बर पूर्जा चाहिँ तपाईँको हो? तपाईँलाई थाहा छ कति रोपनी हो तपाईँको जग्गा टोटल? तपाईँको ससुराको नाममा छ हो? तपाईँको यसमा त तपाईँको ससुराको नाममा छ हो जग्गा? हो। पर्नु है त, तपाईँको पूर्जामा म नाम भन्छु, त्यही चाहिँ तपाईँको सिफारिस होला होइन? यो कृष्णबहादुर मिजार भनेर चाहिँ को हो तपाईँको? कृष्णबहादुर मिजार र दिलबहादुर मिजारवाला हो? यो 389 र अनि अर्को चाहिँ किता चाहिँ तपाईँहरूको दुईवटा किता हो? 389 र 307 पनि तपाईँहरूको हो? यो दुईवटा किताको मात्रै अनुमति लिनुभएको होइन नगरपालिकाबाट है? ल हस्, धन्यवाद। ल तपाईँहरूले अनुमति त दुईवटा किताको लिएको भनेर उहाँहरूले भन्नुभयो होइन? तपाईँहरूलाई अहिले केस नगरपालिकामा के भनेर परेछ भने पर्ती मिचेको।
पर्ती हामीले मिचेको छुट्याएको राखेको छौँ।
कहाँ राख्नुभएको छ?
त्यहाँ छुट्याइरहेको छ। यो व्यक्तिको जग्गा, त्यहाँको।
अनि तपाईँको बाउको सम्पत्ति हो डोजर लाउनलाई? तपाईँको बाउको सम्पत्ति हो त्यो कि तपाईँले किने हो?
होइन, ठिक छ, हामीले
अचम्म छ, पर्ती जेसिबी लाउन पाइन्छ?
होइन, यहाँतिर यहाँ चाहिँ ऊ के अरे क्लब,
छुट्याइदिए भन्न मिल्छ? सुन्नु, म पनि नेपालको नागरिक, तपाईँ नागरिक।
होइन, तपाईँ त को होला थाहा होइन, म चाहिँ विदेशी भएँ त। तपाईँ त्यसरी नभन्नु न।
अनि तपाईँले जेसिबी लाउन पाउनुहुन्छ बोट काटेर?
त्यहाँ एउटा डाँडो थियो।
कसरी व्यक्तिले पर्ती कसरी कमाउँछ भने क्या? यहाँ आउनु, यहाँ आउनु, तपाईँ आउनु। ओ दाइ, यहाँ आउनु, यहाँ आउनु। तपाईँले बाटो हाले हाल्ने, यहाँ आउनु।
हालेर हुँदैन होइन त तपाईँ? ल पर्दैन होइन त तपाईँलाई बाटो?
पर्दैन, पर्दैन, किन हाल्नु पर्यो?
सरकारी जग्गा तपाईँलाई के चासो त?
होइन, उनीहरूले यहाँको समितिले यहाँको गाउँको मान्छेले हालिदिनु भने होइन, समिति मान्छे होइन यहाँका क्लबका अध्यक्ष। ल ठिकै छ, तपाईँ मात्रै ऊ नै बन्नुभयो, त्यो नगर्नुहोस् होइन। होइन, तपाईँ अलिकति होइन, तपाईँ अधिकारी यसो भयो, तपाईँ अधिकारवाला मान्छे हो हुन चाहिँ, अब हामी केही पनि होइन, तर अलिकति हप्काउनुहुन्छ होइन। ल ठिक छ, ल ठिक छ,
होइन नि, हप्काउनु जेसिबी
बाटो बनाइदिएँ अनि पर्ती लगेँ भन्न खोजेको
होइन। पर्ती हामी किन लाने भने तपाईँले के सोध्नु भएको छ? पर्ती लगाएर हामीले त्यो बेच्न खोजेका छौँ त? हामीले पर्ती के बेचेका छौँ?
डोजर चल्यो त, डोजर।
एउटा यस्तो होइन,
हाल्नुभयो भने
यहाँको मान्छेले भने ल गर्नु भने यहाँको वडाबाट पनि भनेछन्।
हामीलाई त यस्तो गर्नुहुन्छ अनि पुलिसलाई कुटे किन नकुट्नु तपाईँहरू?
होइन, होइन, त्यस्तो ल ठिक छ, ल ठिक छ, हामीमाथि तपाईँहरू जाइलाग्नुहोस्, केही भएन होइन।
तपाईँहरूलाई
तपाईँ के कुरा गर्नुहुन्छ?
के कुरा नगर्ने?
होइन,
पैसा तिर्नु पर्छ, राज्यको ट्याक्स तिर्नु पर्दैन?
राज्य ट्याक्स तिर्ने हो नि,
किन नतिरिकन लगाएको त? किन नतिरेको?
सुन्नु सुन्नु, किन
नतिरेको? यहाँ आउनु, तल आउनु। किन नतिरेको?
नतिर्नु भन्दा पनि हामीलाई
खरे खोलामा बाटो हाल्न पाइन्छ? यो खरेमा बाटो हाल्न पाइन्छ?
त्यहाँ बाटो नै बाटो हामीलाई के उ नै छैन।
खरेमा बाटो हाल्न पाइन्छ? खरे तपाईँको
खरे छुट्याइदिए मात्रै हो।
छोडिदिन्छौँ।
होइन, हामीलाई आवश्यक छैन त्यो बाटो हाल्न गर्नु, तपाईँहरू कराउनु हो, ठिक छ, हामीलाई खरे
खरे सार्वजनिक जग्गा प्लटिङ अनुमति म्याम।
छोप्न पाइन्छ? छोप्न पाइन्छ खरे? तपाईँहरू राम्रोसँग कुरा गर्नु, केस पर्यो नगरपालिकामा,
मुद्दा पर्यो, मुद्दा परिसकेपछि
होइन, अहिले भनेको कुरो ठिक छ तपाईँको।
त्यसरी थर्काउने त्यतातिर नलागौँ कि?
होइन, उहाँले थर्का, हामीले किन?
होइन, तपाईँ ठुलो किन
मसँग तपाईँको केस त दर्ता गर्न रोकेर आएको म। नागरिकको अधिकार हो, ठिक छ, म हेर्छु अनि मात्रै दर्ता गर्छु भनेर आएको हो। नगरपालिकामा आएको केस दर्ता नगरी आएको म यहाँ हेर्नु।
ठिक छ।
अनि तपाईँहरू चाहिँ पर्तीमा जेसिबी लाउने, अझ छुट्याइरहेछौँ हामीले, बाटो हाल्दैछौँ, पर्तीमा बाटो हाल्न पाइन्छ? वडामा समन्वय गरेर हुन्छ?
यस्तो हो कि उनलाई फोन गरेर अर्थ छैन।
वडा चाहिँ निकाय होइन, वडा निकाय होइन, होइन, वडालाई अधिकार छैन, किताकारको अधिकार वडालाई छैन। यहाँ आउनु, किन उता भाग्नुहुन्छ?
होइन, किन भाग्नु नि? को भागेको?
होइन, उहाँ भड्किलो कुरा गरिराख्नु भएको छ।
छलफल गर्नु भनिरहेको छु।
लजिकले कुरा एन्सर दिनुपर्छ।
तपाईँलाई म
सबै ठाउँमा तपाईँको पैसा चल्दैन, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, सबै ठाउँमा तपाईँको पैसा चल्दैन, यहाँ आउनुहोस्। खरे सरे सबै डोजर लाउन दिनुभएको थियो नि त, वडाको वडा अध्यक्षसँग सहमति गरेको छु भन्दै हुनुहुन्छ। यहाँ यो तल यो मिजारहरूको जग्गा लिएको प्लटिङमा। ल आउनु, तुरुन्त आउनु, यहाँ आउनु, तुरुन्त आउनु, यहाँ लफडा गरिरहेको छु म, यहाँ आउनु। यो केस नगरपालिकामा परेको छ, किनभने सार्वजनिक जग्गामा कसैले छुन पाउने अधिकार हुँदैन, एउटा बोट पनि छुन पाइँदैन। यहाँ वडा अध्यक्षसँग समन्वय गरेको छु भन्नुभएको छ उहाँहरूले। ल आउनु तुरुन्त। ल यहीँ छु म, यहीँ नगरपालिका होइन, यो फिल्डमा छु म, प्लटिङ जहाँ गरेँ यहीँ खोलामा, खोलाको सँगै छेउमा, यहीँ फिल्डमा छु म, फिल्डमै आउनु, हामी टिमै छौँ यहीँ आउनु। अँ यहीँ तपाईँको यो के अरे प्लानिङ भएको के त्यो मिजारको घरभन्दा यतापट्टि छ नि तपाईँको वडा सदस्य, क्या वडा सदस्यले लगाएको के भन्छ यो ठाउँलाई? सम्झना मिजारहरूको के अरे चाहिँ उसको तलपट्टि।
तारकेश्वर नगरपालिकाले दर्शक पनि अहिले डोजरहरू सिल गर्न लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामी जहाँ छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा चाहिँ अहिले यो डोजर आज सिल भइरहेको छ। यहाँ दुईवटा डोजर काम गरेको छ भने अहिले डोजर रोकेर काम सिल भइरहेको छ भने जहाँ यो चाहिँ अनुमति लिएको भन्दा बढी जग्गा चाहिँ प्लटिङ गरिरहेको र यहाँ सार्वजनिक जग्गा पनि मिचेको भन्ने जानकारी आएपछि अहिले नगरपालिका सिल गराउनु भएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ।
उतापट्टि लाग्यो होइन होइन होइन।
तपाईँ अर्को टाइप ल्याउनु, जुत्ते ल्याउनु, जुत्ते ल्याउ, म ट्राई गर्छु।
के हो
जस्तो भने ऊ लाग्यो नि त जात्रा।
ए जात्रै जात्रै
ल लगाइयो। दुइटै भइसक्यो।
उपमेयर आफै फिल्डमा उत्रेर अहिले यहाँ डोजरहरू सिल लाउने काम भइरहेको छ भने एउटा डोजर मात्रै सिल लगाइरहेको अवस्था छ।
त्यो दुइटै भोलि आउनु, सुन्नु सुन्नु, भोलि आउनु, आज नचलाउनु, के हुँदैन, तपाईँ मेसिन बोकेर लानु मिल्दैन।
होइन, चलाएर त लैदिन्छु नि त।
सुन्नु, आज केही गर्नु पर्दैन, भोलि आउनु, भोलि आएपछि सबै गरिदिन्छु। भोलि पहिले तपाईँ आउनु पऱ्यो, नगरपालिका आउनुहोस्, अनि त्यसपछि बसेर कुरा गर्नु। म अफिसमै हुन्छु बिहान 8 बजीदेखि, तपाईँहरू जति बेला आउँदा नि मलाई भेट्नुहुन्छ।
ल आउँछौँ हामी 10 बजीदेखि पछि। अनि यसलाई चाहिँ हेर्नु नि त, यसलाई
यो त होइन, यत्तिकै टेपले नापेर छुटिन्न। यो पर्ती कति छ पर्ती नापेर छुट्याएर वाल पनि नलाउनु।
यस्तो हो,
किन नलाउनु? सुन्नु न, सुन्दै यो वाल पनि नलाउनु। यो पर्ती जति छ नापेर छुट्टिन्छ।
हामीले नापेर
मात्रै हुँदैन, नापेर छुटेपछि पर्ती छुटेपछि वाल लाउनु होला। पर्ती पुगेपछि तपाईँले तपाईँको जग्गा कभर गर्ने हो। तपाईँलाई नियम पनि थाहा छ, ऐन पनि थाहा छ, कानुन पनि थाहा छ।
यस्तो हो, सुन्नु न, मेसिन तपाईँहरूले गर्नुभयो, हामी पनि छोडिदिन्छौँ।
जति छ आज केही हुँदैन। तपाईँ मेसिन यहाँ 15 दिन 20 दिन जेसिबी लाउने बेला बस्दा केही नहुने। आज एक दिन हामीले ताल चलाउनु त्यस्तो गाह्रो
भयो चाहिँ इनकेस भयो भने चाहिँ
केही हुँदैन, केही हुँदैन। नयाँ को आउँछ न केही हुन्छ।
भयो भने
भयो भने
लगाइरह
भयो भने जिम्मा कसले लिने हो?
त्यो त भन्नु पर्यो नि।
यो मेसिन यहाँ केही तोडफोड भयो, आगो लाग्यो भने कसले जिम्मा लिने हो?
तपाईँहरूले लाउनु भयो भने मात्रै हो, तपाईँहरूले लाउनु भयो भने मात्रै हो। आजसम्म भएको छैन, आजसम्म भएको छैन। तपाईँहरूले लाउनु भयो भने मात्रै हो।
कुरेर माथि लगेर राख्यो नि त।
सबै हाम्रो। जहाँ छ त्यहीँ हुन्छ। भोलि आउनुहोस्। यो अब कति घन्टा बाँकी छ?
उही नगरमै लगेर राख्नु।
तपाईँहरू यहाँ
अलिअलि तेल खाने के भयो?
केही भयो भने कहिले नभएको हुने नि हुने।
तपाईँले एक दिन मेसिन छोड्नु भएको छैन, यत्रो प्लटिङ।
होइन भने हामी माथि लगेर राख्छौँ नि त।
तपाईँहरूलाई कारबाही गरेपछि चाहिँ ठुलो भयो, कारबाही गरेपछि चाहिँ ठुलो भयो।
के भयो तपाईँ कारबाहीको प्रक्रिया पुगेकै छैन।
कारबाही भन्दा नि हामीले
थाहा छ हामीलाई, होइन?
केही हुँदैन। नभए तपाईँको एकजना ड्राइभर यहीँ सुताइदिनुहोस्।
होइन,
तपाईँहरू तुरुन्त आउनु।
होइन, सुन्नु, हामी आउँछौँ। हामीले जहाँ मेसिन, सुन्नु न, जहाँ मेसिन राख्छौँ त्यो त्यहीँ माथि हो क्या, त्यहाँ लगेर त्यहाँ
उही तपाईँहरू नगरपालिकामा
लिएर जानु नि त भनेर भन्दा नि हुँदैन तपाईँलाई। अब
अपरेटरलाई पठाइदिन्छौँ हामी।
सुन्नु न, लिएर जानु पनि हामीले लिएर जाने नै हो, नजाने भन्ने होइन, होइन? तपाईँको दुईवटा मेसिन त एउटा त तपाईँले भगाइ नै हाल्नुभयो त्यहाँबाट।
कहाँ हुनु होइन, धरो धर्म तपाईँ मासु खानु, हामी
आउँदा आउँदै, होइन? ल त
मेसिन गएको 15 दिन भइसक्यो।
होइन, मेरो 15 दिन, 15, सुन्नु, 15 दिन अगाडि हाम्रो मेसिन आएको। अहिले यो नचाहिएको कुरा कसो कुरो सुनेको
अघि भर्खर
जम्मै तपाईँहरू हल्ला जम्मै। होइन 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 होइन।
तपाईँलाई लाग्छ होला।